यो दृश्य हेर्दा लाग्न सक्छ यो कुनै तलाउ वा पोखरीको दृश्य हो, तर भ्रममा नपर्नुस्। यो तलाउ वा पोखरीको दृश्य नभई काठमाडौँको अति व्यस्त मानिने तिनकुनेको सडक हो। पानी पर्नु हुँदैन, यो सडक छिचोल्न मोटरसाइकल लगायत साना सवारी साधनलाई हम्मे हम्मे पर्छ। पानी घण्टौंसम्म जमेर बस्छ, कारण हो निकास हुने ठाउँ छैन। उता सम्बन्धित निकाय भने सडक निर्माणको क्रममा नै त्रुटि भएकाले समस्या आएको र छिट्टै यो समस्याको समाधान गर्ने बताउँछ।
खास यो सडक हाम्रो जापानिज एडमा काठमाडौँ भक्तपुर सडक विस्तार आयोजना अन्तर्गत हाम्रो निर्माण सम्पन्न भएको काम हो। त्यहाँ के भएर छ भने तिनकुनेको आइल्यान्ड छ नि, तिनकुनेको आइल्यान्ड पनि अग्लो हुने, त्यहाँको पानी लगायत एयरपोर्टसम्मको पानी आउने, त्यो बेलामा डिजाइन गर्ने बेलामा यो त्यति पानीको प्रिडिक्ट नगरिकन त डिजाइन भएको थियो। र त्यसमा अर्को के समस्या भइदियो भने त्यहाँ जुन हाम्रो बाटोको पानी जुन साइडको ड्रेनमा आउँछ, त्यो साइडको ड्रेनहरूमा जुन क्याच पिटहरू छ त्यो अलि दूरी दूरीमा छ, जान त जान्छ, अलिक समय लिँदो रहेछ। अब अहिले यसको कस्तो छ भने हाम्रो विभागबाटै निर्देशन भएअनुसार यसको चाहिने लङ टर्म सल्युसन गर्नलाई हाम्रो डिभिजनलाई नै अस्ति हामीलाई भन्यो र हामीले डिजाइन गरायौँ। अब अहिले डिजाइन गर्दाखेरि के गरेको छ भने हाम्रो सडकको जुन पानी छ नि त्यसलाई ठाउँ ठाउँबाट के गर्छ भने हाम्रो यो फुटपाथ छ नि अहिले बनिरहेको फुटपाथ, फुटपाथबाट ठुलो पाइप 90 डायाको यो पानी स्टर्म वाटर म्यानेजमेन्ट गर्नलाई पाइप चाहिँ हामी लगभग ले गर्ने, त्यसलाई ले गरेर अनि यो बाटोको पानीलाई त्यो ढल हुँदै अनि खोला किनारमा रहेको बागमतीको जुन ढल छ त्यसमा मिसाउने, त्यो गर्दाखेरि यसको समाधान चाहिँ लास्टै हुन्छ, समस्या पनि रहँदैन यो।
तिनकुने मात्र होइन, केही अपवादलाई छाडेर काठमाडौँका प्राय सडकको हालत यस्तै छ। हुन त सडकको विकास पूर्वाधार मात्र होइन, कुनै पनि मुलुकको परिचय पनि हो। देश कति विकसित छ भन्ने मापन सडकको स्तरबाटै थाहा हुन्छ। सडकलाई फराकिलो बनाउने प्रयास त गरियो, तर व्यवस्थित गर्नतिर सरकारको ध्यान जान सकेन। सडक विस्तार तथा व्यवस्थित गर्ने सरकारी काम कछुवाको गतिमा छ, जसको प्रत्यक्ष मार सर्वसाधारण जनताले भोग्नु परेको छ। सडकलाई कुनै पनि मुलुकको विकासको महत्वपूर्ण पूर्वाधार मानिन्छ, तर देशकै राजधानी काठमाडौँको सहरको सडकको अवस्था यस्तो छ। सडकको यस्तो बेहालले जनताले देश विकासका लागि भनेर तिर्ने गरेको कर कता गयो भनेर खोजी गर्ने बेला आएको छ। यति मात्र होइन, सडक र बाटोघाटो निर्माणकै लागि राज्यको ढुकुटीबाट अर्बौं निकासा हुने गर्छ। त्यो पैसा कहाँ जान्छ भनेर गम्भीर प्रश्न पनि उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ।